तरै गाडी दुःख पाइयो नि। छोटी बस्नको कारणले पनि गाडी दुःख पाइन्छ। यति राम्रो ज्यान गाडी राति राति गाडी खैँची आमाले बिटाउनु बिटाइ। अब गाडी बिहान बिहान 40,000 गइयो नि। अब गाडी बुहारी पनि किचकिच गरे गरेपछि। बुहारी, ए बुहारी, कस्तो गाडी, ए बिरलाती,
के हो अपाङ्गो बड्डो, सानो छोराले नभनेर पख तिमीलाई? बाउ बड्डो भइसक्यो, अहिलेसम्म छोटी बस्नु छाड्दैन नि। त्यहाँ तल खैचे आमा आउने गर, राति खुट्टा भाँचेर आएको भनिन्छ पक्क अपाङ्गो बड्डोलाई। कति पैसा हो त्यो, कति पैसा त्यो सेतो कपाल फुलेर हैरान भएको छोटी बस्नु पनि छोड्ने होइन। लाठी पलाती देख्ने बेला भइगयो र पनि।
त्यस्तो नगरे बा, त्यस्तो नगरे, मार्छ गाडी छोराले फेरि। अनि कहाँ गएँ फेरि म? बिनसरी नआउने कुरा नगरेस् त। तल तल्लो पाटो खेतमा पानी हाल्न जाँदाखेरि जाक्याम गाडी। बिनसरी नभनेस् त, छोराले मार्छ फेरि।
इस रातै बिहान तल खैचे आमाको सासु भन्न आएको थिएँ, तिम्रो त्यो के अरे ससुरा बाउ गएको थियो मेरो बुहारीलाई भेट्न भनेर राति राति। कस्तो पैसा बड्डो भइसक्यो, त्यहाँ मर्ने बेला हरियो काठको भइगयो, त्यही पनि छोटी बस्नु त छोड्ने होइन, केटी देख्नु त त्यहाँ त राल चोइहाल्छ त्यहाँ त। अलि यताबाट कोही केटी हिँड्न पर्छ त्यहाँ त फेरि गाडा मान्छे पनि उठेर हिँड्ने जस्तो छौ तिमी त। कस्तो गरे हो बिहान तिम्रै खुट्टाको पैसा गयो, त्यत्रो पैसा बिहान 40-50 हजार त्यत्रो पैसा गयो, कमाएको भरि सबै तिमीलाई स्याहार्नु ठिक्क भए अनि कहाँबाट होस्तो।
के मै हौँ र गाडी? के प्रुफ छ म हो भनेर? बिनसरी कुरा नगर त। आफ्नो मान्छे भनेर बचाउनु कहाँ छ कहाँ छ, झन् जगाउने कुरा पो गर्छ गाडी। अनि यत्रो यत्रो चिच्चार चाहिँ किन आया, यत्रो चिच्चार चाहिँ किन बनिरहेको छिस् नि? गाउँको मान्छेलाई पो सुनाएको छु अझ बिना स्वादैसँग। अब खर्च त भयो त पैसा। अब गाडी मैले पनि तेरो पहिला गाडी सानोमा के के गरिनँ, त्यत्रो लगानी गरी गरी विदेश पठाएँ। स्वाद मलाई भाँच्छु, दुईटै खुट्टा भाँच्छु स्वाद।
भाँच भाँच भाँच, दुइटै खुट्टा भाँच। अब त त्यो अर्को खुट्टा पनि भाँच्नुपर्छ, हाम्रो स्याहार्नेवाला छैन गएर त्यो के अरे बोरामा हालेर फालिदिने पाइला रिसेको जस्तो। राम्रोसँग भन्दा नि अझ कराउनु, आफ्नो गल्ती देख्ने होइन, त्यहाँ छोटी बस्नु भए जाने कर्रा परे हुन्छ र घर केही काम गर्नु त त्यो भैँसीलाई घाँस काटिदिन्छ भने आया यहाँ देखेछ यता देखेछ गर्ने ठिक्क बनाउँछ, बाहना बनाउनु को जाने हो।
भयो धेरै नकरा, त्यो बरु तात पानी तताइदिएले त यसो पानी खाम दस्तो धोबो।
म त केही गर्नेवाला छैन, आफै गराउने आफै खाने। मैले खुट्टा भाँच भने होइन, छोटी बस्नु जा मैले भने होइन, आफै गर्ने आफै खाने।
त्यसो मेरो घरबाट निस्केल गाडी बिना स्वादै भने मान्छे के बुहारी गाडी एउटा थिएन होइन यार, जति राम्रो मान्यो गाडी कच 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 बस्न मन छैन राम्रोसँग बस नभए जा।
ओहो छबिलाल दाई, निकै रिस्या हौ त गाडी, निकै उठ्या हौ त, रिसेर आँखै गाडी भुइँमा राख्ने जस्तो गरे हौ तिमी त। के भयो खुट्टा फेरि?
केही न गाडी
देखाउ त,
के भएन क्या गाडी
देखाउ न।
के कति काम लाग्यो के गाडी खोल्नु लाग्नु परेछ तँलाई फेरि यहाँ गाडी घर हिजो पो ठिक थियो गाडी, आज जाक्यो नि।
हिजो त ठिक थियो त गाडी त, त बैशाखी टिक्ने भएको त गाडी।
पैसा टेक्ने भयो के गर्छ त गाडी यहाँ धेरै किचकिच नगर्दा त बेरे पनि गाडी यहाँ घरमा रिस उठेर
नरिसाउनु फेरि, भाइसँग नरिसाउनु, भाइलाई मनको कुराहरू भन्ने होला गाडी। हामी त सब कुरा ऊ भन्दैनौँ र।
हो त्यो त हो।
के भयो, कसरी भयो?
यो चाहिँ सिकार खेल्न गएको थिएँ क्या गाडी, म सिकार खेल्न गएको थिएँ हेर। अब सिकार खेल्न गयो बेला अब त्यही त हो, सिकार खेल्न गएको कहिले घटना घटिहाल्छ। त्यही हो। अब बार्तलीको काण्ड, बार्तली काण्ड माथि बार्तली छ नि त्यो खैँचे आमा घर बार्तली माथिल्लो, त्यो तल्लो होइन माथिल्लो।
घरमा के भन्यो त? घरमा छोरा त मार्ला नि त गाडी थाहा भएपछि।
बुहारीले उसले थाहा पाएको छ कराइरहेको छ क्या गाडी, त्यही भएर यहाँ म कराइरहेको छु। बुहारीले भनिदिन्छु कि भन्ने डर छ अलिक त्यो।
डर त मान्नु पर्यो त गाडी अब। त्यही भएर एक्लै नजाने भने होइन, अलिअलि चढाएर गएको थियो क्या हो?
कहाँ चढाउनु गाडी हतारमा नि, हतारमा आम्फालाई त भयो
कहाँदेखि गाडी छ?
यति जोड्नु छ नि, यति यति
कहाँ पऱ्यो र गाडी? ढुङ्गैमा पऱ्यो क्या हो?
अघि यस्तो यस्तो गरे यस्तो ओ
ओहो,
40,000 खर्च गरेर
उतै खैचे आमा, खैचे आमा।
ओए खैचेमा अड्युटो गाडी।
ए भाउजू।
बेरे झाटो झाटो डफुर गाडी डफुर त।
भाउजू।
ए खैचेमा।
हेर्न त्यहाँ खुट्टा भाँचेर खोच्याङ खोच्याङ गर्ने भएर पनि खैँच्यामा भन्दै पैसा लाग्ने गएको हेर्नु, जति भने पनि नआउने भयो। त्यस्तो खुट्टा भाँचेर त्यस्तरी गरेर पैसा खर्च गरेर अझै भएन। गएर उहीँ खैँच्यामा घर गएर बस्ने, यहाँ घर आउनु परेको छैन। उहीँ खाने उहीँ बस्ने, खैँच्यामा बिना बाँच्न नसक्ने।